नमस्कार, म आज हिम्मत खण्डबारे म यो सारांशमा यो किताबमा भन्न खोजेको के छ भनेर म सारांशमा भनिदिनेछु र हजुरलाई यो किताब पढ्न धेरै समय लाग्छ भने सारांशमा बुझ्न छिटो पनि हुनेछ। त्यसैले म यो सारांशमा यो किताबले भन्न खोजेको के हो, भावहरू, रायहरू भनेर म भनिदिनेछु है त। हिम्मत खण्ड, जसलाई स्कन्दन पुराणको एक खण्ड भनेर चिनिन्छ, नेपालको धार्मिक, पौराणिक महत्त्व तथा सांस्कृतिक स्रोतलाई विस्तृत रूपमा चित्रित गर्दछ। यसमा विशेष गरी नेपाल महात्म्य नामक भाग समावेश हुन्छ, जुन नेपालको पवित्रता, ऐतिहासिकता र आध्यात्मिकता उजागर गर्ने महत्त्वपूर्ण सामग्री हो। विश्वविद्यालय तथा अनुसन्धानकर्ताले हिम्मत खण्डलाई नेपाल महात्म्य वा नेपाल महात्म्यको रूपमा अत्यन्त मूल्यवान ग्रन्थ मान्छन्। यो प्रो डा बेनी माधव ढकालले सम्पादन र अनुवादन गरेको यस पाठकको संरचना र सामग्रीलाई उनीहरूमध्येको आधिकारिक स्रोत रूपमा लिइन्छ। यो सम्पूर्ण ग्रन्थ 1602 पृष्ठको छ, जसमा यस विभाजन गरिएका भागहरू 4 युनिट र छैटौँ प्रमुख अध्यायहरूमा बाँडिएका छन्। त्यस्तै गरेर ऐतिहासिक र सांस्कृतिक महत्त्व, नेपालको पवित्र परिचय हो। हिमवत् खण्डले नेपाललाई देवभूमि हो, तपोभूमि र मुक्ति क्षेत्रको रूपमा चित्रित गर्दछ। यसले नेपालको धार्मिक वैदिक पृष्ठभूमिलाई उजागर गर्छ र यसलाई आध्यात्मिक केन्द्रको रूपमा ठाउँ दिन्छ। साहित्यिक अर्को पौराणिक दृष्टिकोण, यस खण्डमा नेपालको ऐतिहासिक, पौराणिक र प्राकृतिक र धार्मिक समृद्धि उजागर गरिएको छ। स्कन्द पुराणले यस भूप्रदेशलाई विशेष गरी महिमा र देवत्वले युक्त मान्छ। मूल प्रतिलिपि र संरक्षण, हिम्मत खण्डकै 16औं शताब्दीकै हस्तलिखित प्रतिलिपिहरू अस्तित्वमा छन्। विशेष गरी नेवार भूभाग जस्तै डोटी नेपालबाट सङ्ग्रहित गरी ब्रिटिस र पुस्तकालय वा इन्डान्जिरेड आर्चिभ्स प्रोग्राम मार्फत सुरक्षित गरिएको छ। धार्मिक आध्यात्मिक दृष्टि हो, तीर्थ स्थानहरूको महत्त्व। एपेन्डिक्स बीले नेपालको तीर्थ र पवित्र स्थलहरूलाई विस्तारपूर्वक वर्णन गर्छ, जसले तीर्थयात्रा र आध्यात्मिक अभ्यासमा गहिरो सन्दर्भ दिन्छ। पौराणिक कथा र मिथक हो, दावासुर सङ्ग्राम र प्रकारण जस्ता अध्यायहरूले असुर दैत्य विरुद्ध देवी देवताहरूको विजय र धर्म स्थापना कथाहरू अनुचराएको योगदान जनाउँछ। केन्द्रीकृत वस्तुस्थान गण्डकी क्षेत्र र हिमालयको धार्मिक स्थानहरूको इतिहास महत्त्व चित्रण गरिएको छ। निष्कर्षमा यो किताबले भन्न खोजेको हिम्मत खण्ड नेपाल महात्म्य एउटा महान भारतीय नेपाल सम्बन्धित पौराणिक ग्रन्थ हो, जसले नेपालको धार्मिक, सांस्कृतिक र पारिस्थितिक महत्त्वलाई उजागर गर्दछ। यसको विस्तृत संरचना, परिचयात्मक युनिट, छैटौँ अध्याय र अनुपूरक परिच्छेदहरूले यसको बहुमुखी आयामलाई देखाउँछ। पौराणिक काव्य, तीर्थ वर्णन हो, धार्मिक प्रतीक हो र हिमालयसँगको ऐतिहासिक श्रद्धा यस ग्रन्थको आत्मा हो। नेपालले यस ग्रन्थ मार्फत आफ्नो आध्यात्मिक र सांस्कृतिक गौरव अभिव्यक्त गर्दछ। त्यसै गरी आधुनिक युगमा यसको संरक्षण र अध्ययनले नेपालको सांस्कृतिक इतिहासलाई पुनः प्रकाशित हो अनि त्यस पछाडि गएर गर्न धार्मिक पर्यटनलाई प्रबन्धन गर्न र दैविक चेतना पुनर्जीवित गर्न ठुलो योगदान दिन्छ। हो, यो हिम्मत खण्डले मैले सारांशमा भने यो किताबले भन्न खोजेको मेन राय सल्लाह यति नै हो। धन्यवाद।